चेपे माछा चेपे।
चेपे माछा पहिला नै आउनुभयो?
पहिला म 4-5 चोटि यो काठमाडौँ जाँदा यही बाटो हिँड्ने त हो नि पहिला।
त्यहाँ पसेर माछा नै खानुभयो?
उता आबुखैरे मजाले आबुखैरेनीको बाटो नबनिन्जेल।
माछा ठिक छ त्यहाँ?
हजुर राम्रो असलाहरू
माछा राम्रो पाउँछ होइन? कस्तो रेस्टुरेन्ट स्टाइल हो कि सानो सानो भट्टी स्टाइलको त्यहाँको?
होइन, रेस्टुरेन्ट स्टाइलको पनि छ, भट्टी स्टाइलको पनि छ, रेस्टुरेन्ट स्टाइलकै छ राम्रो।
ठुलो माछा हुन्छ सानो माछा त्यहाँ?
ठुला साना जस्तो खानु पाइन्छ, साइज साइज प्रायः अलि मसिनै हुन्छ, मसिनो होइन त्यस्तो मसिनो होइन, मिडियम साइजको, औँलाभन्दा अलि ठुलै।
बुढी औँला जस्तो? औँला जस्तो हुन्
मिठो मिठो हुन्छ, जस्तो दोर्दी किसेदीको भन्दा नि मिठो छ।
है। साथीहरू हामी चाहिँ माछा खान हिँड्यो चेपे। र हामी चाहिँ यो थापा होटल एन्ड खाजा घरमा आयो गाइस।
ल यहाँ चिटिक्क बनाएछ
है यो चेपे ठुलै देख्न चाहिँ।
होइन नि, चेपे चेपे।
Back to our new video. तपाईँहरू हेर्दै हुनुहुन्छ हाम्रो सयपत्री ब्लग। हामी यति बेला आइपुगेका छौँ चेपे खोला, लमजुङ र गोर्खाको सिमाना। यो हो चेपे खोला होइन। हामी चाहिँ यति बेला यहाँ माछा खान आइरहेको छौँ गाइस होइन। दाइ र म। यो चाहिँ चेपे खोला हेर्नु होला। ठ्याक्कै हामी त्यतिखेर चेपे खोला आइपुगेका छौँ। यो पारीको दृश्य हो गोर्खा भने यो वारी पर्छ लमजुङ। यहाँ चाहिँ अब माछा, विशेष गरेर माछाको लागि प्रख्यात रहेछ होइन। के कस्तो छ आज हामी यहाँ आइपुगेका छौँ। यो चाहिँ लमजुङ र गोर्खा जोड्ने यो पक्की पुल भने यो हो झलुङ्गे पुल उतापट्टिको। यति बेला हामी यो माछा खाने ठाउँ भनेर प्रख्यात रहेछ। के कस्तो छ होइन, हामी आज आइपुगेका छौँ गाइस होइन। अब हामी एकछिनपछि माछा अर्डर टिपाइसकेका छौँ। त्यो हुनाले चाहिँ किरमिर किरमिर परेको रहेछ होइन, भिरालो भिरालो। यहाँ चाहिँ व्यापक रूपमा माछा मार्ने कार्यक्रम पनि हुँदछ। यहाँको माछा चाहिँ यहीँ खपत हुँदछ, बाहिर बेच्ने रहन्छ होइन। यहाँको होटल व्यवसायहरूले चाहिँ, रेस्टुरेन्ट व्यवसायीहरूले चाहिँ यहीँ आफै किन्ने रहेछन् अनि यहीँ राख्नुहुन्छ, बाहिर लानु दिनुहुन्छ। यो बोर्ड हेर्दै हुन्छ तपाईँहरू होइन। के भन्छ भने राइनस नगरपालिका हार्दिक स्वागत गर्दछौँ भनेर यो राइनसमा पर्नेछ भने माथि बोर्ड स्वदेश तथा विदेशी पर्यटकहरूलाई हार्दिक स्वागत गर्दछौँ। गाइस हाम्रो चाहिँ यहाँ यस्तो चाहिँ माछा
लमजुङ गोर्खा सिमाना चेपे,
चेपे खोलामा हामी ज्योति दाइरमा आएको होइन। यहाँ चाहिँ कहाँ आउनुपर्छ होइन।
लोकल असला माछा प्योर।
माछा खान आयो अरे, कति टाढाबाट थाहा छैन होइन। यहाँ हाल्दै हुन्छ, फोटो सेसन गर्दै हुनुहुन्छ यहाँ होइन। फोटो खिच्ने कार्यक्रम चलिरहेछ भने यता हाम्रो ज्योति दाई।
हो
तपाईँहरू पनि यहाँ माछा खान चाहनुहुन्छ भने यो चेपे खोला आउनु होला। हाम्रो चाहिँ यही तल चेपे खोला बगिरहेको होइन, यही खोलाको हो।
पुल पनि निकाल्दैन।
यहाँ यतापट्टि छ हाम्रो पुल, पारिपट्टि गोर्खा भने वारिपट्टिको लमजुङ।
पारी गोर्खा,
माछा चाहिँ मारिन्छ गाइज होइन, पानी गएर यसरी चाहिँ यो दामले थाप्ने पासो हाल्ने कार्यक्रम हुँदैछ। यो तल खोलामा त्यसरी चिसो पानीमा डुबेर होइन, यसरी चाहिँ टक्क लाएर यसरी पासो थाप्ने हुन्छ होइन भाइले। कति छ, कति लामो छ केरा हेरिहाल्नु त।
म त बाहिरबाट खिच्छु।
यो अझ पातले छोपेको छ होइन, यो माथिबाट ल हेरौँ, यो लगभग लगभग 10 फिट होला गाइज।
आमामा यो केरा घरि कति लामो हो।
गाइज यहाँले देख्न सक्नुहुनेछ यहाँ होइन। यो केरा दाइ कति लामो छ दाइ?
ए त 1.5 मिटर, 2 मिटर रहेछ, 2 मिटर।
1.5 मिटर लामो होला होइन, 2 मिटर। ल यो पातले छोपेछ गाइज होइन, यो हेरिहालौँ यो कति लामो छ यो केरा।
यहाँ यो केरा देखेर सातो गयो हेरेको,
आमामामामामामा 12 फिट होला
2 मिटर
केरा भाइरल भयो यो केरा त।
हो।
है। यो नामै भाइरल गरेर राख्नु
के अरे कृषि उसमा
हाम्रो दिदीले चाहिँ यता माछा चाहिँ
भाइरल हुन्छ केरा।
यसरी माछा ल्याउनु भयो गाइज होइन।
हो भने
हाम्रो यहाँ माछा आइपुग्यो, अब हामी केही माछा खाँदैछौँ गाइज। यहाँहरू पनि माछा खानु मन लाग्छ भने यो चेपे खोला आउनु होला, थापा रेस्टुरेन्ट। खानेकुरा यहाँको माछा खानेकुरा, माछा फ्राई, माछा ग्रेभी कस्तो लाग्छ र है। साथीहरू आउनु होला, खानु होला, रमाउनु होला। के कस्तो लाग्छ फेरि कमेन्ट पनि गर्नु होला नि, फेरि कमेन्ट गर्न चाहिँ नछुटाउनु होला है। कति छ यो? 500 कसो छ केरा?
छ, अझ बढी होला, घटी छैन। भुजा
आउँछ आउँछ। माछा के ग्रेभी एक ठाउँ मात्रै भन्ने र?
अँ
कस्तो लाग्छ यहाँ हेर्नु होला। हामी खाँदैछौँ, दादा चाहिँ ग्रेभी नखाने रे, फ्राई खाने रे होइन। खै यस्तो यहाँ अलि नजिक हालिहाल्नु त गाइज होइन। यो माछा फ्राई, यो ग्रेभी, ल यो अचार, ल ल सुरु गरियो है। मलाई चाहिँ अलिक ग्रेभी मनपर्छ फेरि होइन।
मैले फ्राई नै खानु न, मैले बिहान नै खाएको घरमा, हिजो त्यहाँ लगेको
ल लाग्यो है।
मिठो छ
माछा त मेरो बुढीले खतरै बनाउँछ, भवाल हो त।
है। मैले सिकाएको छु अहिले त,
हजुर
अहिले सिकाएको छु बुढीलाई मैले। अच्छा म त कुकरमा बनाउँछु नि यस्तो ग्रेभी त 6-7 सिस्टी लाख यस्तो दामी हुन्छ, यस्तो दामी हुन्छ,
काँडै काँडै पाकिन्छ अरे होइन। जति पाक्यो, जति माछा चाहिँ जति पाक्यो त्यति राम्रो हुन्छ नि त।
त्यति राम्रो हुन्छ।
काँडा चाहिँ महीन हुन्छ होइन।
मान्छे दङ परेर क्या कुकरमा माछा पकाउने भन्छ क्या मान्छेको, थाहा नै छैन अन्त।
गाइस माछा बवाल छ है, माछा टेस्ट चाहिँ।
त्यत्रो खायो है, मैले कसो 1000-1200 भयो होला भनेर सोधेको, 500 रुपियाँ भन्छ त्यहाँ के अहिले दङ पर्नु त।
साथीहरू हामी चाहिँ लगभग 15-20 किलोमिटर चाहिँ यो माछा खान लागि हुन्छ है। त्यहाँबाट चाहिँ आइयो। जाडो छ, जिउ तातो हुन्छ नि माछाले होइन।
माछा त गर्मी हो नि, गर्मी नै हो, मुटु हेल्थको लागि एकदम राम्रो,
गएर खाएको तातो चाहिँ मेरो चाहिँ मुखैमा गऱ्यो कि
मिठो मिठो बनाएको। म फेरि गएँ नि त्यहाँ, फेरि गएर नि खाएँ
हो, एक्लै गयो।
होइन। त्यो चितवनको दाइ थियो हाम्रो विष्ट दाइ,
अँ
उसले दारूहरू खायो,
लास्टै मन पऱ्यो कि मलाई त्यो बेला चाहिँ
राम्रो मिठो थियो। त्यहाँ पनि खाइयो नि हामीले त्यत्रो ग्रेभी त्यत्रो खाइयो,
खाइयो नि, भोक लाग्यो भएर मिठो भयो कि त्यो बेला।
चिसो ल्याइदिएको नि, चिसो कि तातो?
हुन्छ
खानु त चिसो यो
ल यहाँ चाहिँ दिनमा 3-4 किलो 4-5 किलो मौसम हेरेर बिदा दिन हेरेर घटबड हुन्न त होइन है।
गुलियो। शनिबार 2-4 किलो पनि जान्छ, 4-5 किलो
अँ ठिक छ, पिरो पिरो होइन है।
गजब। मैले त्यहाँनिर जाँदा कति लान्छ, ठुल्ठुलो साइज पनि पाउँछ, करेन्ट लाएर मार्छ कि उनीहरू सबै करेन्ट लाएर मार्छ, बेलुका जाल थाप्छ तल ठुलो, यहाँ माथिबाट करेन्ट हान्दै धुलो खट्दै लान्छ, एकैचोटि निकाल्छ 2 धान 3 धान। त्यो फ्रिजमा हेर्नुपर्छ, पुरै प्याक बनाएर राखेँ
खतरा छ है माछा, फेरि असल हो यो चेपे खोलाको है, असल माछा।
चेपेको।
यो हाम्रो यो बाहिर किन्ने बजारको माछा होइन, यो अर्ग्यानिक माछा होइन।
खानु मन लाग्छ एक प्लेट फ्राई भन्नु न, अर्को एक प्लेट फ्राई।
खायो
बिहान गुन्द्रुकमा हालेर पकाइदिएको माछा यस्तो मिठो भएछ। म यहाँ चाहनु लान बिर्सिछु।
होइन धेरै खाएँ होइन, खाएँ भात खानु मन लागेन, खानु त खाइयो घर घर अलिअलि होइन, अलि तरकारी थियो अलिअलि।
ए झ्याउ न आलो थियो क्या। मैले खाएँ, भाइ फोन आएन त अनि खाएँ, लाललाई पनि दिएँ, कस्तो मिठो लाग्यो। छ अझै
केरा चाहिँ बवाल लाग्यो मलाई यहाँ। आमामामा के केरा यस्तै हो, कुन जातको होला?
यो भाइरल केरा
जाडोमा चिसो खानु त नहुने अब के अन्त है।
ए होइन के तात्छ शरीर ठिक हुन्छ, मिठो हुन्छ।
अब माछा पिरो पिरो लाग्यो, पिरो पिरो भयो होइन, नाक रातो रातो हुने भयो। गाइज हाम्रो त फेरि देउरे ताइ नै दुइटै चल्छ हात पनि फेरि। गाइस र साथीहरू हाम्रो फेरि अब यो लटले पुगेन, फेरि हामी अर्को एक लट खाँदैछौँ है।
मितलाई पठाइदिनु पऱ्यो
यो चाहिँ फ्राई गरेको
पछाडि। म भाइको कस्तो अच्छा आउँदो रहेछ।
फ्राई माछा। यता ज्योति दाइ नि भिडियो खिच्दै हुन्छ माछाको होइन। ल टक्क लगाएर हामी चाहिँ अब फेरि अर्को लट खाँदैछौँ गाइस।
म त्यहाँ बस्छु। कस्तो
मैले देखेको छ
सोलिराख खतरा, कस्तो दामी आयो क्या, क्लियर आयो क्या।
ल गाइस चाहिँ लास्ट लास्ट भइसक्यो। र अब हामी लास्ट लास्टमा पुगिसकेका छौँ। त्यो भएर चाहिँ आज भिडियो यहाँलाई कस्तो लाग्छ, माछा खान मन लाग्यो भने हाम्रो चेपे खोला आउनु होला होइन। यो अचार यो छ। अब हामी अरू चाहिँ खासै खाइँदैन, चिउरा भुजाहरू खाइएन, चिसो हल्का खाइयो होइन। त्यो भएर अरू यसो पिउने कामहरू गरेन। त्यो हुनाले चाहिँ अब आज ज्योति दाइ र म चाहिँ माछा खाएर अब घर फर्कने तयारीमा छौँ। लगभग 15-20 किलोमिटर टाढो छ होइन। त्यो 5 बजिसकेको छ, अब साँझ पर्न लाग्यो। त्यही भएर चाहिँ हामी अब यहाँबाट छुट्टिन्छौँ होला। के कस्तो लाग्छ भिडियो हेर्दै गर्नु होला, like comment share and subscribe गर्न नबिर्सिनु होला। ल साथीहरू अब आजको भिडियो नै यति नै हो। हस् त, टेक केयर, बाई।